दर्शकवृन्द नमस्कार। यतिखेर हामी तारकेश्वर नगरपालिकाका मेयरज्यू रामेश्वर बोहरासँग हामी कुराकानी गर्न गइरहेका छौँ। अहिले विश्वमा भइरहेको कोरोना भाइरसको त्रासले गर्दा नेपाल लकडाउन अवस्थामा रहेको छ। यो अवस्थामा तारकेश्वर नगरपालिकाले के गरिरहेको छ कोरोना भाइरस नियन्त्रणको लागि र यहाँ राहत वितरण के कस्तो गतिविधिहरू भइरहेको छ, यो बारे हामी आज कुराकानी गर्न गइरहेका छौँ। मेयर साहबज्यू, स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
अहिले तारकेश्वर नगरपालिकाले के राहत वितरणहरू के कस्तो ढङ्गले अघि बढाइरहेको छ, यो बारे बताइदिनुहोस् न।
तारकेश्वर नगरपालिकाले आफ्नै मन्त्रालय तोके बमोजिमको राहत प्याकेजहरू 7000 चान्चुन प्रत्येक वडामा हामीले बाँड्यौँ। त्यो बाँड्दाखेरि सर्वदलीय संयन्त्र, त्यहाँको चाहिँ वडा समिति र विपद व्यवस्थापन समितिले लिस्टिङ गरेर सार्वजनिक रूपमा 3 दिनसम्म सूचना गरेर र फर्म वितरण गरेका सूचना के अरे 3 दिनसम्म वितरण गरेका फर्महरूलाई मुजुलाबाट सबैबाट समर्थन गरेर त्यसलाई सार्वजनिक रूपमा जानकारी गराएर हामीले राहत बाँड्यौँ। त्यसले त्यो राहत चाहिँ राम्रो खालको प्रभाव पर्यो। तर राहतको केही छुट्यौँ, हामी राहतमा छुट्यौँ भनेर केही गुनासोहरू आउन थाले। त्यसपछि नगरपालिकाले सानो रूपमा जो खानको लागि चाहिँ सक्दैन, जसको चाहिँ दैनिक आम्दानीका स्रोतहरू छैनन्, चुलो बल्दैन, त्यस्ता मान्छेहरूलाई नगरपालिकाको केही स्रोत र ठाउँ ठाउँमा विभिन्न समुदाय र टोलवासीहरूलाई आह्वान गऱ्यौँ, विभिन्न सङ्घ संस्थालाई आह्वान गऱ्यौँ र त्यो सङ्घ संस्थाहरूले पनि आफ्नो टोलभित्रका समुच्चगतमा आर्थिक सङ्कलन गर्दै, खाद्य सङ्कलन गर्दै वितरण गर्ने काम गरेका छन्। यसले गर्दाखेरि नगरपालिकाका आह्वानलाई सम्पूर्ण सङ्घ संस्थाले सपोर्ट गरिदिनु भयो। त्यसबारे नगरपालिका आभार प्रकट गर्छ, धन्यवाद व्यक्त गर्दछ। त्यसै गरी अहिले तत्कालै यहाँ महिला समूहले पनि यो 11 नम्बर वडामा बाँडिरहेछ। त्यसै गरी अन्य वडामा पनि विभिन्न सङ्घ संस्थाबाट बाँडिरहेछ। यसको लागि चाहिँ नगरपालिकाप्रति जुन खालको चाहिँ यहाँका नागरिकप्रति देखाउनु भएको सङ्घ संस्थाले त्यसमाप्रति आभार प्रकट गर्दछु, म धन्यवाद दिन चाहन्छु।
अहिले जुन नेपाल सरकारले लकडाउन गरिरहेको अवस्थामा छ, यो अहिले लकडाउनको चाहिँ तारकेश्वर नगरपालिकामा के पूर्ण पालना भइरहेको छ?
लकडाउन तारकेश्वर नगरपालिकामा पूर्ण पालना भइरहेछ। हामीले बिहान मात्रै पसल खोल्ने सिस्टम गरेका छौँ, बेलुका नखोल्ने गरेका छौँ। केही केही गाउँहरूतिर सामान्यतया चले पनि तर त्यस्तो खालको भिडभाड गरेर मान्छे चाहिँ समदुरीमा नबसिकन कारोबार नगर्ने वातावरण बनाएको छौँ। लकडाउन राम्रो सफल भएको छ। त्यसको लागि यहाँ म्याकिङहरू गर्ने, यहाँका चाहिँ सामाजिक परिचालकहरू भएर साथीभाइहरूले, यहाँका चाहिँ स्वयंसेविकाहरूले र यहाँ विभिन्न टोलका चाहिँ नागरिकहरूबाट चाहिँ त्यसलाई लकडाउनलाई सफल गराउने कुरामा राम्रो खालको चाहिँ सहयोग भयो, राम्रो खालको चाहिँ सहयोगहरू भइरह्यो र त्यसले लकडाउनमा सफलता भएको छ नगरपालिका भन्ने कुरामा हामी नगरपालिकाले महसुस गरेका छौँ।
जस्तै अहिले नेपाल सरकारले भनिरहेको छ कुनै पनि नागरिक भोकै बस्नु पर्दैन भनिरहेको छ, यो अवस्थामा चाहिँ अहिले राहतहरू यस्ता सबै ज्याला मजदुरी दैनिक श्रम गरी खाने वर्गहरूको लागि सबैले पाएका छन् हाम्रो नगरपालिकाभित्र। मेयर साहबज्यू,
पाएका छन्। एउटा राहतको प्याकेज जाँदाखेरि कतिपय 1-2% त्यस्ता खालका सूचना सम्प्रेषणमा आउन नसक्ने, त्यस्ता खालका चाहिँ जानकारी प्राप्त नभएका निम्न वर्गको मान्छेहरूलाई पछि वडासीको मार्फत, जनप्रतिनिधिहरूको मार्फत सम्बन्धित घर दैलोमा फेरि भिजिट गरेर त्यस्ता मान्छेहरूलाई दैनिक गुजारा चलाउने मान्छेहरूलाई घर दैलोमा जाने र त्यसको लिस्टिङ गरेर सूचना लिस्टिङ गरेर तिनीहरूलाई फेरि राहत वातावरण भएको छ। एउटै वडामा पनि अहिले नगरपालिकाले राहत वितरणपछि नगरपालिकाको सपोर्टमा र आफै त्यहाँका चाहिँ स्थानीय मान्छेहरूबाट 2-3 चरणमा राहत वितरण भएको छ। त्यसले गर्दा कोही मान्छे छुटेको जस्तो मलाई लाग्दैन र विभिन्न सङ्घ संस्थाले पनि गरेका छन्। यहाँ बरु यहाँ डुप्लिकेसन हुन्छ कि भन्ने कुरामा अलिकति आइरहेछ, त्यसो छुटेको स्थिति चाहिँ छैन।
अहिले जुन यो कोरोना भाइरस नियन्त्रणका लागि अरू हाम्रो यस नगरपालिकाले अरू के कस्ता कार्यक्रमहरू पनि गरेको छ, यो बारे पनि बताइदिनुहोस् न।
अहिले कोरोना भाइरसको सम्बन्धी स्वास्थ्य सम्बन्धीमा बढी हामीले स्ट्रेस दिइरहेछौँ। स्वास्थ्य क्षेत्रमा हामीले नगरपालिकाले विगतमा चाइनाबाटै कोरोनाको चाहिँ सङ्क्रमणहरू फैलिन थालिसकेपछि हामीले स्वास्थ्य क्षेत्रमा चाहिने आवश्यक मेडिसिनहरू पहिले खरिद गरेर राखिसकेका छौँ र तत्काल यसलाई चाहिने चिजहरू पनि हामीले यो कोरोनाको चाहिँ सङ्क्रमण विश्वव्यापी रूपमा फैलिसकेपछि त्यसलाई हामीले सचेत भएर त्यो खालको चाहिँ सामानहरूको चाहिँ व्यवस्था र जो गर्न थाल्यौँ। विभिन्न सङ्घ संस्थाबाट माग्यौँ, विभिन्न आफ्नै स्रोतबाट खरिद गऱ्यौँ र हेल्प डेस्क बनायौँ। स्वास्थ्य सम्बन्धी चाहिँ राम्रो खालको चाहिँ के अरे शनिबार बिहान 9 बजीदेखि दैनिक हप्ता र शनिबारसम्म पनि हामीले स्वास्थ्य चौकी खोल्ने कामहरू गऱ्यौँ र त्यस सँगसँगै हामीले एम्बुलेन्स राख्यौँ। यहाँ पर्ने चाहिँ कुनै पनि एक्सिडेन्ट केस, डेलिभरी केस अन्य विभिन्न खालका चाहिँ समस्याहरू पर्दाखेरि चाहिँ हामीले हस्पिटल लानको लागि 24 घन्टा चाहिँ हामीले हस्पिटलको लानको लागि एम्बुलेन्सको व्यवस्था बनायौँ। अनिखेर नगरपालिकामा हटलाइनको चाहिँ व्यवस्था गऱ्यौँ। नागरिकहरूले कुनै पनि सुसूचित हुनुपर्छ र सम्पर्क हुनुपर्छ भने 24 घन्टा सञ्चालन गर्ने काम गऱ्यौँ। त्यही अनुरूप हामीले ऱ्यापिड टेस्ट पनि गऱ्यौँ। हाम्रो लगतमा पहिलो चरणमा आएको 106 जना थियो, तर हामीले दुई चरणमा चाहिँ ऱ्यापिड टेस्ट गर्दाखेरि 279 जनालाई ऱ्यापिड टेस्ट गऱ्यौँ र नगरपालिका कोरोना मुक्त स्थिति छ भन्ने कुरा हामीले पुरा ढुक्क भएका छौँ। अब बाँकी दिनहरूमा पनि यसलाई सचेत र सजग हुँदै कोरोनाबाट बच्नको लागि अगाडि कसरी बढ्ने भन्ने कुरा नगरपालिका चिन्तित छ र सम्पूर्ण राज्यले लिएको निर्णयलाई, सरकारले लिएको निर्णयलाई र यहाँको स्थानीयवासीहरूको सुझाव सल्लाह अनुकूल हामी नगरपालिकाले यसलाई चाहिँ अगाडि बढाउने कुरामा तयारी गरेर अगाडि बढिरहेका छौँ।